राधे राधे। मेरो अर्को भिडियोमा हजुरहरूलाई पुनः पनि स्वागत छ। र आज हामीले गर्दै गरेको जुन फलित चक्रको विचारमा बेसिक लेभलमा हामीले सुरुमा सिक्दै जानुपर्ने कुराहरूमध्येमा आज ग्रहादिहरुको शुभाशुभत्व विचार र समय अवधि, मतलब ग्रह शुभ हो कि अशुभ हो, पाप हो कि शुभ हो भन्ने विचारलाई र समय अवधि भन्नाले ग्रहले एउटा राशिमा कति समयसम्म विचरण गर्दछ भन्ने कुरालाई दर्शाउन गइरहेको छु। र यहाँनिर ग्रहको स्थान, यहाँनिर शुभाशुभत्वको स्थान र यहाँनिर समय अवधिको स्थानलाई राखेर सानो रूपमा मैले एउटा चार्ट बनाएको छु र यही चार्ट अनुसार हजुरहरूलाई दर्शाउने पनि छु। र मैले बनाएको भिडियोबाट हजुरहरूले केही न केही लिनुहुनेछ भन्ने कुरामा आशावादी हुँदै भिडियोलाई अगाडि बढाउन चाहन्छु। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यदि हजुरहरूलाई इच्छा अनुसारको जुन शिक्षा भइरहेको छ त्यो अनुसार छ र मनमोहक भएको छ भनेदेखि सहयोग गरिदिनु होला। र म आजको भिडियोलाई यसरी बढाउन चाहन्छु कि यहाँनिर अब म सूर्य आदि ग्रहहरूलाई स्थापन गरेर सबैभन्दा सुरुमा अनि त्यहाँबाट उताको विषयलाई बढाउनेछु। र विषय सूचीको कुरामा भन्नुपर्दाखेरि विषय सूचीले हामीले लेखिसकेका छौँ जुन यो हो ग्रहादिहरुको शुभाशुभत्व विचार र समय अवधिको विचार। अब सबैभन्दा सुरुमा म यहाँनिर ग्रहलाई स्थापन गर्नेछु। सूर्य, चन्द्रमा, मंगल, बुध, गुरु, शुक्र, शनि, राहु र केतु। र कुन ग्रह कस्ता हुन् त भनेर सबैभन्दा अगाडि बुझ्नुभन्दा अगाडि हामीले यहाँनिर श्लोक अनुसार पनि हामी जान सक्छौँ र श्लोक दिनुपर्ने या नदिनुपर्ने भन्ने कुरामा हजुरहरूको पनि कुनै विचार नभएको हुँदाखेरि मैले यहाँनिर चार्ट मात्रै बनाएर अहिलेसम्म प्रस्तुत गरिरहेको छु। र शुभ ग्रह कुन हो त, अशुभ ग्रह कुन हो त भनेर विचार गर्नुपर्दाखेरि सबैभन्दा सुरुमा हाम्रो जुन सूर्य छ त्यो पाप ग्रह हो अथवा पापी शुभाशुभत्वको विचारमा। र चन्द्रमा, अब श्रीमद् भागवतको अनुसारमा चन्द्रमा अमृत रूपी अंश प्रदान गर्ने भएको कारणले गर्दाखेरि क्षीण भए तापनि र शुक्ल वर्णको भए तापनि, यानि अमावस्या नजिकको भए तापनि र पूर्णिमा नजिकको भए तापनि पूर्ण र क्षीण चन्द्रमामा दुईटै शुभ त मानिन्छ। तर ज्योतिषीय गणना अनुसार जुन क्षीण चन्द्रमा हुन्छ त्यसलाई पापी र जुन पूर्ण चन्द्रमा हुन्छ त्यसलाई हामीले शुभ मानेका छौँ र चन्द्रमालाई त्यही अनुसार राख्नेछौँ। र क्षीणलाई पा शब्दले पापी बुझ्नुहोला र जुन पूर्ण हुन्छ त्यो सु शब्दले, सु अक्षरले शुभ बुझ्नुहोला। र मंगल पापी, बुध तटस्थ, एक त शुभ पनि मानिन्छ, त्यही भएर हामी ब्राकेटमा शुभ पनि लेखिदिन्छौँ। र धेरैजसो बुध ग्रहलाई तटस्थ मानिन्छ, किनभनेदेखि बुध ग्रह जस्तो ग्रहहरूसँग बस्छ त्यस्तै अनुसार फल दिने गर्छ अथवा त्यस्तै अनुसार उसको स्वभाव बदल्ने गर्दछ भन्ने विचारले गर्दाखेरि शुभ यदि गुरु र शुक्रसँग बस्दछ भनेदेखि शुभ र अरू ग्रहहरूसँग बस्दछ भने त्यही अनुसारको पापी मानिन्छ भन्ने विचार गर्नु पर्दछ। र जुन हाम्रो गुरु छ त्यो शुभ, शुक्र पनि शुभ, शनि पापी, राहु केतु पनि पापी। र राहु केतु हामीले छाया ग्रह मानिएको हुँदाखेरि जस्ता ग्रहहरूसँग बस्छन् त्यस्तै खालको फल दिन्छन् भने तापनि हामीले राहु र केतुलाई यहाँनिर पापी नै लिनुपर्दछ।
र मैले यहाँनिर पापी लेखिसकेको छु। र समय अवधिको कुरामा हाम्रो जुन सूर्य ग्रह छ, सूर्यले एउटा राशिमा एक राशिमा एक मास पर्यन्त विचरण गर्दछ। सूर्यले एउटा राशिमा एक मास पर्यन्त विचरण गर्दछ र बुधले एक राशिमा एक महिनासम्म विचरण गर्दछ बुधले पनि। र हामीले माथि एक राशिमा भन्ने कुरो बुझाइसकेको छु मैले। र यहाँदेखि तल मैले राशिलाई अवगत गराउने छुइनँ, समय अवधि मात्रै अवगत गराउने छु। र हजुरहरूले त्यहाँनिर राशि आफैले जोड्नुहोला, आफैले बुझ्नुहोला त्यस कुरालाई। र बुधको एक मास पर्यन्त, चन्द्रमाको 2.25 दिन, मङ्गलको त्रिपक्ष यानि 45 दिन, गुरुको एक संवत्सर यानि एक वर्ष, शुक्रको पनि यहाँनिर एक महिनै मानिएको छ। एक मास। र मङ्गलको मैले त्रिपाक्षिक भनेर 45 दिनको कुरालाई मैले बुझाइसकेको छु। गुरुलाई पनि एक वर्ष भनेर मैले बुझाइसकेको छु। र शनिको जम्मा 2.5 वर्ष यानि 30 महिना, 30 मास या 2.5 वर्ष। र राहु केतुको भने 18-18 महिना गनिन्छ। यस्ता प्रकारले मैले हजुरहरूलाई यहाँनिर ग्रहहरूको शुभाशुभत्व विचार र समय अवधि जुन राशि अनुसारले हामीले ग्रहण गरेका छौँ, एउटा राशिमा सूर्य कति महिना अथवा कति दिन, चन्द्रमा कति महिना अथवा कति दिन र मङ्गल, बुध, गुरु, शुक्र, शनि, राहु, केतु गरेर एक राशिमा चाहिँ कति समय पर्यन्त आफ्नो गतिलाई अथवा आफ्नो अवस्थालाई विचरण गर्दछन्, आफ्नो शरीरलाई विचरण गराउँदछन्, त्यस कुरालाई मैले यहाँनिर जनाएर हजुरहरूलाई थोरै मात्रामा केही न केही दिएको छु भन्ने विचार गर्दै आजको भिडियोलाई यहाँनिर म समाप्त गर्न चाहन्छु। धन्यवाद। राधे राधे।